मम्मी किन हो र यस्तो?
म त धन्नै घसेटासँग फालिन्छु नि।
यो हातमा केही फरक छ त? फोटोकपी जस्तो छ नि त होइन? ल यो नङ के नङ हेर्नु, यो नङ हेर्नु, यो हेर्नु, यो हेर्नु, यो कान्छी औँला।
कान्छी औँला त झन् स्वाकै छ के र सनम।
So hi everyone, good morning, welcome back to my another vlog. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। म पनि एकदम ठिक छु, सन्चै छु, आरामै छु। सो अब चाहिँ डेली भ्लग आउला जस्तो छ है, विचार छ अनि हो। हाम्रो लीला फुपू हुनुहुन्छ, अलिकति हाम्रो लीला फुपूको घरमा छु। सो हाम्रो घर पनि त्यही नै हो, हाम्रो लीला फुपूको घर यही नै हो होइन। सो आज चाहिँ हामी यता हाम्रो काइला बाजेकोमा यसो दाउरा सारिदिनु जानु पऱ्यो क्या काममा। अस्ति नैदेखि यो भनेको भने भनेको भने भनेको भने ल अब यो सारिदिनु पऱ्यो, सारिदिनु पऱ्यो, दाउरा सारिदिनु पऱ्यो, यहाँ गाडी फर्काउने ठाउँ पनि भएन, झन्झट भयो भनेर भनेको भने भनेको भने गर्नु भयो। अनि भ्याउँदै भ्याइएन, कसै गरी पनि भ्याइएन। अनि त्यही भएर आज चाहिँ यसो ट्याक्क टुक्क टाइम म्यानेज गरेर मिलाएर अब हामी त्यहाँ जान आँटेको त्यो दाउरा सारिदिनुलाई। अनि त्यही नै हो। ए आजको मौसम यस्तो छ है, बिहान त पुरै धुर्सु लागेको थियो, अहिले चाहिँ अलिक खुल्ला भएको छ। अनि सबै बारीहरू खाली छ अहिले। छन् त ऊहरू छ, के भन्छ अरे त्यो जौँहरू छ। अब जौँहरू जाम्के त्यो साइको खन् कि यिनीहरू यार। अनि त्यही नै हो। सो हामी चाहिँ यहाँबाट निस्क्यौँ, अलि जानुपर्ने चाहिँ यो डाँडाभन्दा अलि उता थोरै जाउँ लाग्यौँ हामी अब टुङ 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 टुङ। आज सक्दिनु पऱ्यो, जुन दिनै बोलाए बोलाइ गरे बाजेले। ल सर र बुकिङ डाँडा देख्न सक्नुहुन्छ तपाईँहरू, अनि यता मलाई पनि हेर्न सक्नुहुन्छ साथमा है। खड्किला छ एउटा। ल यो चाहिँ हाम्रो कृपा सुर्बाको घर, माइला बाको घर है। बस्न छोडे, कोही पनि बस्दैनन्, तर सबै कुरा व्यवस्थित छ। यतातिर धारा छ, यता टक्क लगाएर चाङ छ, चाङ पनि गइसक्नु लागेको हो के हो यो? ढल्किया त, पहिरो गएको अरे त, ढल्किने रहेछ। यतातिर घर छ है। ल हामी अब आउन आउन लाग्यौँ, टक्क हरियाली छाउन लाग्ने, छाउने छाउने बेला भयो अब चाहिँ। फेरि हाम्रो गाउँघरतिर फेरि हावा यति बेसरी चल्छ, यति धेरै चल्छ कि हावा पुरै नखर्नु कि। हाम्रोतिर त बाहिर बिस्कुनहरू केही सुकायो भने पनि त्यो हावा चलेरै पुरै धुलै धुलो, उस्तै गरेर बिस्कुनै लगाएर कता कता फालिदिन्छ है। खतम बनाउँछ हावाले। चैत वैशाख त झन् यस्तो हुन्छ कि कुरै नगर्नु। हाम्रो ठुला बा पनि हुन्छ। ठुलो बा, ओ ठुलो बा, के छ ठुलो बा? ल अब हामीले यसो काम गरिदिनु पर्ने हुन्छ यतातिर आएर। यो चाहिँ हाम्रो तिखे रेशमको घर, चाहिँ नवीन दाईको घर, फ्याक्चर पनि छ यता टक्क लाएर। यो काइला बाजेको घर भइहाल्यो। उतै दाउरालाई कहाँ आउँछ आज त्यो जस्तो थाल्यो कि फेरि जाने चाहिँ त्यही हो। ल यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय फ्लावर लाली गुराँस ढकमक्क भइसकेको छ। अझ सबैभन्दा बढी यो एरियामा सबैभन्दा बढी लाली गुराँस फल्ने ठाउँ भनेको चाहिँ यो घुम्टेको लेकतिर। यहाँ चाहिँ धेरैभन्दा धेरै थरीका लगभग नेपालमा पाइने सबै प्रजातिको लाली गुराँस चाहिँ यो ठाउँमा पाइन्छ अरे क्या, यो घुम्टेमा। रेशमको घर भइहाल्यो यो। यता ठुलो बाहरू बस्नुहुन्छ। यो चाहिँ हाम्रो काइला बाजेको हो। अनि त्यो चाहिँ हाम्रो नवीन दाईको, यो पनि काइला बाजेको हो। काइला बाजे त्यहाँ राङ्गे बुन्दै हुनुहुँदैछ अझै। बाजे ल आउनु आउनु ल आउनु त। ल अब हामीले चाहिँ सार्नुपर्ने चाहिँ यो दाउरालाई टक्क यतातिर व्यवस्थापन गर्नुपर्ने छ। कहाँ हो टक्क यसलाई सारेर आज झन्झटै मेट्ने होइन त? के छ हालखबर? कस्तो ह्यान्ची देखेको, आहा ठिक छ ठिक छ ठिक छ ठिक छ। यहाँ राख्ने अरे दाउरा चाहिँ टक्क ल्याएर अब हाम्रो काम सुरु भयो यहाँ। ल बाजे आइसक्नु भयो, यहाँ बाजेले सोरसार गर्दै हुनुहुन्छ। ल है त, हामीले भर्खर काम सुरु गरेको थियौँ, बजेले त यहाँ यत्रो कोसेली लिएर आउनुभयो। अब नखाइदिएपछि बजे रिसाइहाल्नुहुन्छ, अनि अब यता बस्नै पर्यो।
काम गरे खेत छ के र?
काम गरे खेत छ के र?
काम गरेको ओए मोबाइल थकान पार बाबु घसेटा म त धन्नै घसेटासँग फालिन्छु नि, म त धन्नै घसेटासँग फालिन्छु नि।
म त धन्नै घसेटासँग फालिन्छु नि।
हो र, स्याहार्ने हो।
अँ अब के म
ए भगवान्। ल अब चाहिँ हामीले फाइनलको तर्खरमा छौँ। यहाँबाट सरर त्यो छेउसम्म पान्ज्यो, यहाँ भरि थियो नि त दाउरा। ल अब चाहिँ अब काम सकिने सकिने बेला हुन लाग्यो। अब अलिकति बाँकी छ यहाँ थोरै यति, यसलाई पनि यहाँ माथि चढाइदिइसकेपछि काम सकिन्छ। ल आज काम फिनिस। यहाँ पनि छ सुकेको, त्यो सबै सुकेको हो, चाट्छन्। ल हामीले यहाँ काम साम भट्याङ भुटुङ पारेर पनि हिँड्यो। लारी छेउमा सर्र चाँच्यो पप्पी। ल अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अब कहाँ जाने डेस्टिनेसन? क्यारम बोर्ड खेल्ने। कति सय सयको हान्ने, सय सयको हान्ने। आज हामी सय सयको म्याच खेल्छौँ है त, कसले जित्छ। अस्ति मलाई के गर्यो भने यिनले, म सुनाउँछु तपाईँहरूलाई। अस्ति के भयो भन्दाखेरि एक दिन हामी क्यारम बोर्ड खेल्न गइयो होइन, अनि त्यसपछि त्यो दिन मेरो गोटी नै गएन कि, अनि मेरो 14 थियो क्या, अनि यिनको 28 थियो कि 27 26 समथिङ त्यस्तै थियो कि, ए 12 हो ल त्यही हो।
तपाईँको 12 हो नि, 14 होइन।
अनि त्यसपछि कति थियो अरे तिम्रो, 27 कि 28 रे, त्यो समथिङ त्यस्तै थियो कि यिनको। अनि त्यसपछि लास्टमा ठ्याक्कै एउटा गोटी मेरो फिसे थियो। अनि यिनले के भन्यो भन्दाखेरि ठ्याक्कै यिनलाई फेरि गेम थियो क्या, 2 पोइन्ट थियो क्या त्यतिखेर, ठ्याक्कै गेम थियो, त्यो गोटी खाएपछि यिनको गेम थियो। अनि त्यसपछि यिनले त मलाई त यति धम्काएर खेल्यो कि यिनलाई एकचोटि खेलाउने होला कि खाने होला, गेम खाने होला अरे क्या। भोलिपल्ट फेरि बदला लिएँ साथीहरू मैले, भोलिपल्ट यस्तो मिठो तरिकाले निल हाने नि मैले, निल हानेर लास्टमा एउटा गोटी थियो होइन, अनि यिनलाई त्यही डाइलग हाने क्या, फेरि यिनलाई खेलाउने होला कि खाने होला भनेको त अझ हाँस्छन्। त्यस्तो घट पनि पर्दो रहेछ फेरि होइन कि, कोही बेला कस्तो हुन्छ, कोही बेला कस्तो हुन्छ, कोही बेला यिनको गोटी जान्न, कोही बेला मेरो अपोनेन्टको, अब कोही बेला त्यस्तै हुन्छ त नि खेल, हेपेर पेलेर नि खेल्ने हो। मलाई त भन्नु नभन्नु भने पहिलो दिन, दोस्रो दिन निल खाएपछि चाहिँ बालका हाम कालो निलो हरियो सक्यो। त्यसपछि यता हेर त, यता हेर त। ल चाहिँ घर फर्क्यौँ। अब आज प्रकाशको र मेरो 1v1 हुन्छ 100-100 रुपियाँको है त। त्यही नै हो, तपाईँहरूले पनि हेर्नुहुन्छ आजको म्याच हाम्रो। त्यस्तो पुरै प्रो खेलाडी त होइन हामी, जस अलिअलि बेला बेलामा यसो रमाइलो है त। अब घर गएर यसो हातखुट्टा यस्तो छ है, धुनुपर्ने हुन्छ। पुरै ठेला छ क्या हातभरि यार, ठेलै ठेला छ। ल आइयो, एउटा डाँडो सप्लक्कै काटेर अर्को डाँडोमा आइदियो। घर ऊ त्यहाँ छ हौ है त। हाम्रो मम्मीले के, हाम्रो मम्मी अझ ठिक्क पारेको।
घाँस पानी परेर खुवाएको भयो।
म उताबाट सही सही आएँ अनि मजाले वाइफाई चलाउँदै त्यो रिल्स स्क्रोल गर्दै बस्नु भएको रहेछ। अनि यहाँ चाहिँ पुगेर यसो टुप्लुक्क हेरेको त जुरुक्क उठेर अझ काम देखाउने मलाई। ए भगवान्, ए भगवान्।
मैले काम गरिरहेको छु।
मैले काम गरिरहेको छु।
ल हिँड्नु त्यसो, ल हिँड्नु, हामीलाई यसो चिया सिया बनाएर खुवाउनु नि त, चिया बनाएर खुवाउनु।
भैँसी पानी पकाउने खुवाने घाँस घाँस
हाम्रो मम्मीको फेरि हात, ए हाम्रो मम्मीको हातको चिया फेरि यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि, यति मिठो हुन्छ कि हुन्छ नि त्यो चिया।
हुन्छ मिठो।
अब कहाँ गयो लक्ष्मी?
लक्ष्मीलाई पानी टटाएर नुहाऊ भनेर भर्खरै सुतेको थियो सायद। हिजो दिनभरि सुतेको आज
यति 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 मिठो हुन्छ कि, यति मिठो हुन्छ कि चिया मम्मीको हातको हो। कुरै नगर्नु, तर चिया बनाउनु, चिया खानुपर्छ। ओहो, यहाँ आउनु त म तपाईँलाई गीत सुनाउँछु।
यस्तो
केही हुन्न कि कपडा त्यो मान्छेले त्यो राम्रो त्यो नराम्रो भनेर जज गर्ने नै होइन, जे छ त्यही देखाउने, बुझ्नुभयो नि? ल। रुँदा रुँदै मुर्छा पर्लिन् तिमीले सास भर्नु, छिमेकीलाई ए पाण्डा पो रहेछ तेरीमा, पाण्डा तर्साएको मलाई।
कहाँबाट फुट्किएको होला नि?
त्यो मेरो आवाज सुनेको के अरे, अनि आयो उसले लडेको बेलामा।
अनि त्यहाँ बाँधेको थियो।
छिमेकीलाई बोलाइदिनु, ओखतिनी गर्नु, लैजा खबर ए हावा पिर व्यथा मैतिर रङदिनु, मेरो आमालाई सन्चै छ भनिदिनु, मेरो आमालाई सन्चै छ भनिदिनु। रुँदा रुँदै मुर्छा पर्लिन् तिमीले सास भर्नु। कस्तो लाग्यो
कति राम्रो दिइरहेको।
अनुहार? यस्तो ठ्याक्कै कस्तो मिल्ने है, ट्याक्ला टुक्लुकै कस्तो दुरुस्तै ख्वाटखुट्टै ट्याक्कै मम्मीको त गयो ल। ए भगवान्, ए भगवान्, हेर्नु त ल, झन् हाँसो त झन् खै के गर्नु त। अझ अर्को एकदमै जति सबैभन्दा मिल्ने कुरा देखाउँछ। हात यस्तो गर्नु, हात यस्तो गर्नु, ल हेर्नु, यो हातमा केही फरक छ त?
त झन्
फोटोकपी जस्तो छ नि त होइन? ल यो नङ के नङ हेर्नु, यो नङ हेर्नु, यो हेर्नु, यो हेर्नु, यो कान्छी औँला
होइन, नङ टोटो पर्नै छ। कान्छी हामीलाई त झन् स्वाकै छ के र सनम
अनुहारै सकेछ फोटोकपी गरे जस्तो। अनि धेरैजनाले कस्तो मम्मी जस्तो हो के भन्नुहुन्छ है। सेम छु कि म त मम्मी जस्तो खै। मलाई छाप्नु भएको र
मलाई छाप्नु भएको र।
अरे कहना क्या चाहते हो?
त्यति स्क्यान गरेर टक्क त्यो भित्र राख्नु भयो कि।
स्क्यान गरेर टक्क त्यो भित्र राख्नुभयो कि।
छाप्दे
पाण्डा आऊ आऊ, छिटो छिटो छिटो
पानी त नुहाऊ छापा नुहाऊ त्यो कपडाहरू धो।
नकराउ अरे के उहाँ पाण्डाले नकराउ भन्छ कि। अनि लड्न कसिन्छन् मसँग, मलाई टोक्न खोज्छन्, मलाई टोक्न खोज्छन्, मलाई टोक्न खोज्छन्।
आज प्रकाशको र मेरो 1v1 challenge थियो नि त क्यारम बोर्डमा, अनि गइएन आज। किन गइएन भन्दाखेरि बाहिर मौसम पुरै अब पानी पर्ला जस्तो भएको छ, अनि त्यो कारणले गर्दाखेरि गइएन। प्रकाश पनि उतै घरै छन्, अनि आऊ भनेको त्यसो चिया सिया खाम्ला बसौँला भनेको, अहिले आउँछु भन्दै थिएँ। अब मेरो काम भनेको चाहिँ बारीमा जाने अनि घसेउटामा आगो लगाउने। जस अब चाहिँ हामीले मकै छर्छौँ नि त, अनि त्यो मकैमा चाहिँ मकै छर्नुभन्दा अगाडि चाहिँ पहिला हामीले त्यो घसेउटाहरू पोल्छौँ, अनि त्यसपछि के अरे उ छर्छौँ, मल छर्छौँ, अनि बल्ल मकै लगाउँछौँ के। अनि त्यस्तो गऱ्यो भने बल्ल त्यो माटो पनि मलिलो हुन्छ अनि खेती पनि अनि मजाले हुन्छ नि त। त्यो भएर हाम्रोतिर चाहिँ प्रायः त्यस्तै गर्छन्। सो अब मेरो काम भनेको चाहिँ अब चाहिँ टक्क लाएर त्यो घसेउटाहरू पोल्ने अनि त्यसपछि घर आउने। रात पनि पर्ला पर्ला भइसक्यो, अब टक्क लाएर म उता जान्छु, अनि त्यसपछि आएर भेट्नुपर्छ है त। एकछिन चिया खाएर जान्छु, भर्खरै त जाँदाखेरि एकछिन रेस्ट गर्नु पऱ्यो, वर्षमा काम गरिरहेको छु, थाकेछु। अब हिस्मानी लगाइदिन्छु मैले, अनि त्यसपछि मेरो काम खत्तम, बात खत्तम, गुड नाइट। सल्किन्न भनेर मैले खर पनि लिएर आएको थिएँ नि त नि। ल अब यति भयो, यसलाई पुग्यो। ल त्यो पनि खतरा बोल्छ। अब आगोको काम हेरौँ न होइन। अब यत्रो सानो छ होइन, यत्रो सानो छ, सानो हुँदा हुँदै हुँदा हुँदै अब कत्रो लम्को लिन्छ क्या यसले होइन। हेरिराखौँ न, अब सानो छ सानो छ, बढ्दै बढ्दै गयो कि। ल यो त मऱ्यो त फेरि, होइन होइन, बल्दैछ बल्दैछ, हेरौँ। ल हेर्नु न, सानो झिल्का थियो, त्यो झिल्काले नि कति असर गर्यो कि। यता यता पनि यस्तो भनेर पल्टाइदिन्छ बेला, ताकि छिटो जलोस् के होइन। चल्न त चलिहाल्छ, त्यही नै हो। ल अब सकिहाल्यो। अब फेरि यो छितरेका छितरेकीलाई फेरि हालिदिनु पर्ने हुन्छ नि त। हेर्नु न, सानो थियो आगो है, कत्रो भयो। आगो भन्ने कुरा सानो झिल्काले नि कति असर गर्ने क्या होइन। मजाले उडाइराखेको छ यार, केही त हुन्न नि यार। फेरि हाम्रो गाउँघरतिर फेरि बेसरी हावा चल्छ नि त नि, त्यही भएर क्या अलि डरै लाउने क्या। सो बल्दैछ यहाँ, यसको नजिक जान सकिन्न नि त अहिले। उयो छेउतिर कत्रो रहन्छ अहिले, नबोलेर अनि त्यसलाई चाहिँ फालिदिनु पर्ने हुन्छ, भित्र हालिदिनु पर्ने हुन्छ आगोमा। सो यतिखेर चाहिँ म घर आइसकेको छु है, अनि टक्क हात खुट्टा धोएर म यहाँ आगोमा बस्दैछु,
भाइले के के भलो गर्दैछ नि बोल न।
भलो गर्दैछ भन्ने तपाईँलाई पनि थाहा छ मम्मी। ओ नि के पाक्दैछ मम्मी यता आज?
भलो हो कि आज मासु, गोपी, आलु,
यता यो प्याज हुँदैछ, यता चाहिँ सुकुटी छ, सुकुटी सुकुटी
खत्म।
आलु खान्छु भनेको त
देखा आपने लापरवाही का नतीजा है।
हेर्दै पोल्यो नि
छ पनि जत्रो आलु, यत्रो आलु कहाँ फल्यो होला बाबु?
खै।
यस्तो आलु,
अझ भन्नु त, भन्नु
यत्रो आलु कहाँ फल्यो होला कि यति ठुलो आलु?
भगवान्, अझ यस्तो अरे क्या अझ।
आफैले खसाल्ने रे, अझ आफै आफै रे।
यस्तो डराएर के म त आलु हातबाट खसेको त डराएँ। यो खुर्सानी होला।
सो त्यही नै हो। अनि यतातिर छ सुकुटी सर र सामन्तीहरूले सुकुटी देख्यो भने फेरि आँखा लगाइहाल्छन्, फेरि भोलि आउनै पर्छ नि फेरि। सो त्यही नै हो। आगो चाहिँ अब गाउँघरको आगै लोकल एकदम प्यारो हुने, चिसो चिसोमा जाडो जाडोमा। हाम्रोतिर फेरि यो त्यस्तो गर्मीमा ए हुकुमै गर्मी हुन्छ भन्ने चाहिँ छैन कि, हाम्रो जाडोमा अति नै जाडो हुन्छ अनि गर्मीमा पनि जाडै हुन्छ क्या फेरि। अनि हाम्रो मैले चाहिँ यसलाई चाहिँ के भन्छु भन्दा मिनी मुस्ताङ पनि भन्छु, किन भन्दाखेरि यहाँ चाहिँ अलि पहिला त यही वर्ष अलि पहिला चाहिँ काँटै जमेको थियो होइन,
काँटा जम्ने हिउँ पर्ने गर्थ्यो, 3-4 वर्ष भयो हिउँ नपरेको।
अनि यही वर्ष त काँटा जम्यो के अरे,
एक वर्षमा काँटा त जम्छ।
तर हिउँ चाहिँ पर्नु पर्नु खोजेको, धुरी धुरी चाहिँ पऱ्यो फेरि, हल्का फुल्का त्यस्तो परे नि परेन, जस अलिअलि बाचा मात्रै हिउँ पऱ्यो। सो त्यही नै हो। अनि आज उता काममा गइयो दिनभरि, बिहान बिहान उठेँ अनि बिहान उठेर घाँस काट्न गएँ, खाजासाजा खाएर। अनि लक्ष्मी र म गएर टक्क दाउरा घाँस लिएर आइयो। अनि लक्ष्मी त अझै सुतेकै छन् फेरि, सन्चो छैन अलिअलि। अनि त्यो सन्चो नभएको कारणले गर्दा सुते सुते छन्। बिहान तिनीहरू म गएर सन्चो नभएको चाहिँ माथि घाँस लिएर के अरे दाउरा लिएर आएपछि टाउको दुख्यो भनेर सुतेको, अहिले पनि सुतिरहेको छन्। आज लक्ष्मी नभएर मम्मीले यहाँ खाना पकाउँदै हुनुहुन्छ है, बिचरा मम्मी। मेरो बोकोलाई मेरो बटुलाई।
लक्ष्मीले बनाउँथ्यो कि मिठो खाना त खान्थ्यौँ, आज तितो हुन्छ होला।
मम्मीको हातको खाना पनि मिठो हुन्छ, हरेक कुरा चिया सिया सबै मिठो हुन्छ नि। त्यस्तो नभन्नु के, अब तपाईँले त्यस्तो नभन्नु, तपाईँको हातको खाएर यत्रो यत्रो हुर्क्यौँ यत्रो भयौँ
बानी बिग्रिनु रहेछ क्या, खान्छ खानु प्यास।
अहिले आएर त्यस्तो नभन्नु न तपाईँले। सो त्यही नै हो। अब लक्ष्मी आज अलि बिरामी बिरामी छ नि, टाउको दुखेछ अरे। यता हाम्रो दादालाई देखेर फेरि तपाईँ डराउनु होला फेरि, कुन चोर हो कुन गुन्डा हो भनेर अनुहार त देखाउनु पऱ्यो नि त।
नझल्के साला।
के के साला, म साला हो?
कुकुर।
अहिले पड्काउँछु फेरि अहिले।
के एउटा बोली पनि के गरेर।
ल ओके, ल हुन्छ त नि साथीहरू, आजको भ्लग चाहिँ यति नै। हामी चाहिँ भोलिको अर्को नयाँ भ्लगमा भेटौँला ट्याक्क लगाएर। अनि मजाले भोलि चाहिँ मजाले सल्लाह गर्नुपर्ने हुन्छ, कुरा गर्नुपर्ने हुन्छ, फेरि भेट्नुपर्ने हुन्छ फेरि है त। ल ओके, thank you. मैले त्यो पहिलो भ्लगमा चाहिँ रुख हेर्न जाने कुरा गरेको थिएँ नि त, अनि रुख हेर्न जाने आज भनेको खासमा आज चाहिँ गइएन। किन गइएन भन्दाखेरि अब अहिले चाहिँ शरण छ अरे, जे होस् अब त्यो रुखहरू चाहिँ यो शरण भएको बेला काट्नु हुँदैन कि, त्यो चाहिँ अब भनौँ न एउटा हिन्दू धर्म अनुसार त्यो रीतिरिवाजै हो। अनि त्यस्तो दिन्नन् कि, त्यो काट्नै दिन्नन्। सो हामीले काट्छ भने पनि दिन्नन् कि अहिले चाहिँ। त्यही भएर चाहिँ अब एक हप्तापछि चाहिँ टक्क लाएर हामी रुख काट्न जान्छौँ। अनि त्यतातिर टक्क भेट्नुपर्ने हुन्छ। कहाँ भेट्न त हामी भोलि भेटिहाल्छौँ नि, रुख काट्न नगए पनि। कस्तो कुरा गर्छ के को उसले हान्नु होला। ल ओके, ल के भन्नु छ मम्मी,
के भन्नु, जम्मा ठिकै छ, ठिक छ।
के भन्न चाहनुहुन्छ तपाईँ? ठिक छ? ल ओके, बाई बाई भन्नु न, बाई।
Bye bye.
ल ओके, मम्मीको बाई बाईसँगै मेरो पनि bye bye. See you in next video है त। ल thanks for watching. अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। Okay, thank you.